Hari Om. Good morning, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म Shanta Pradhan, Lumbini जीवन योग प्रयोगशालाको प्रशिक्षक। मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। र अहिले म 2-3 दिन अगाडिदेखि ध्यानको अलि माथिल्लो स्तरको ध्यानको अभ्यास मैले गर्न लागिरहेको छु र त्यो साधना, समाधि साधना मैले अस्तिको दिन यो आज्ञा चक्रको ध्यान गरेँ र अनि त्यसपछि म समाधिमा जान मैले प्रयत्न गरेको छु, हैन। यद्यपि मेरो चाहिँ समयको अभावले गर्दा मैले 20 मिनटको मात्रै चाहिँ त्यो समय दिन सकेकोले त्यति त्यो समाधिको पुरा अनुभूति मैले त्यति गर्न सकिरहेको भन्ने जुन छैन, तर पनि मैले यो अभ्यासलाई निरन्तर रूपमा त्यसरी नै जारी राखेको छु। जस्तै हिजो माथि तालुको चाहिँ यो ध्यान गरेर समाधिमा, त्यस्तै आज हाम्रो चाहिँ शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग नाभि। यो नाभि भनेको चाहिँ यो हाम्रो चाहिँ शरीरको सबै ऊर्जाहरूको चाहिँ त्यो केन्द्र भाग हो। जे जति पनि हाम्रो चाहिँ यो शरीरमा चाहिने जुन ऊर्जाहरू हो, त्यो ऊर्जा निर्माण हुने चाहिँ केन्द्र हो यो। यो नाभि अत्यन्तै महत्त्वपूर्ण भाग हो। हामीलाई थाहा छ नि, हैन? हामी आमाको गर्भमा हुँदाखेरि 9 महिनासम्म हामीले त्यही नाभिबाट चाहिँ सबै ती सास पनि त्यसैबाट फेऱ्यौँ हामीले, त्यसैबाट हाम्रो चाहिँ पोषक तत्त्वहरू पनि, हाम्रो खानाहरू पनि त्यही नाभिबाट चाहिँ लियौँ। र हामी जन्मिसकेपछि पनि हाम्रो यो नाभिको महत्त्व उत्तिकै रहेको हुन्छ। र जे जति पनि हामीले चाहिँ खाएको खानाहरूबाट हाम्रो चाहिँ अब ऊर्जाहरू बन्छ अथवा श्वास लेकबाट ऊर्जाहरू चाहिँ हामी लिन्छौँ, त्यो सबै त्यसको केन्द्र चाहिँ नाभि नै हुन्छ। यसलाई हाम्रो चक्र विज्ञानको भाषामा Manipur चक्र भन्छ है। यही Manipur चक्र चाहिँ अब स्वस्थ र सक्रिय भयो भने मात्रै हाम्रो अरू चाहिँ सबै हाम्रो चाहिँ सातैवटा चक्रहरू सक्रिय, स्वस्थ पनि हुन्छ, सक्रिय पनि हुन्छ र यहीँबाटै यिनै यही क्षेत्रमा हाम्रो चाहिँ ऊर्जा चाहिँ निर्माण हुन्छ र त्यो ऊर्जा चाहिँ अब हाम्रो चाहिँ शरीरमा फैलिन्छ। त्यस कारण आज म यो नाभिलाई चाहिँ एकदम चाहिँ सक्रिय बनाउँछु, यसलाई सन्तुलित बनाउँछु। त्यसको निम्ति म नाभिको आज चाहिँ ध्यान गर्छु है। र नाभि भनेको यो चाहिँ के हुन्छ भने एकदम यो आफ्नो ठाउँमा बस्नुपर्छ। यो हाम्रो यो स्तनको चाहिँ यो जुन मुन्टा हुन्छ त्यसबाट यसरी फित्ताले नापेर बराबर दायाँ बायाँ भागमा बस्न सक्छ, अथवा यसरी गोडाबाट चाहिँ यो बुढी औँठाबाट चाहिँ यसरी चाहिँ फित्ता लिएर नाप्दाखेरि चाहिँ यो यहाँ दुइटै चाहिँ दाहिने देब्रेको चाहिँ दुइटै नाप चाहिँ यो बिच यो उत्तिकै हुन पर्छ। त्यस्तो भयो भने मात्रै नाभि चाहिँ यो अब ठिक ठाउँमा भयो भने हुन्छ, नत्र भने यो नाभि के हुन्छ भने कहिलेकाहीँ तल, कहिलेकाहीँ वर, कहिलेकाहीँ तल, कहिलेकाहीँ माथि, कहिलेकाहीँ यता दायाँ बायाँ यसरी सर्न सक्छ। र त्यस्तो भयो भनेदेखि हामीलाई चाहिँ विभिन्न खालको चाहिँ शरीरमा विभिन्न खालको चाहिँ समस्याहरू चाहिँ उत्पन्न हुन्छ र रोगहरू चाहिँ लाग्न सक्छ। त्यस कारण हामीले हरदम यो नाभिलाई हामीले चाहिँ सक्रिय बनाउनुपर्छ र सकेसम्म यो नाभि चाहिँ अब हाम्रो जुन ठाउँमा हुनुपर्ने हो केन्द्र भागमा, यो सबै यो शरीरको एकदम केन्द्र भागमा पर्छ है। यो नाप्दाखेरि पनि याद गर्नु होला, यो माथिदेखि तलदेखि अथवा दायाँ बायाँ। त्यस कारण त्यस्तो केन्द्रलाई चाहिँ हामीले जहाँको त्यहीँ राख्नको निम्ति त्यसलाई हामीले चाहिँ सक्रिय बनाउनु पर्ने हुँदाखेरि मैले आज थोरै त्यही नाभिको थोरै मैले अब ध्यान गर्ने र अनि त्यसपछि म समाधिमा जाने छु। र त्यो नाभिको ध्यान गर्नुभन्दा पहिले म मेरो चाहिँ स्वरलाई लामो र गहिरो बनाउँछु है। 10 minute, एकदम 10 minute चाहिँ म लामो र गहिरो श्वास लिन्छु र मेरो ध्यान त्यही श्वास आउँछ। सुरुमा चाहिँ श्वास आउँदाखेरि मेरो चेतना श्वास सँगसँगै बाहिर हुन्छ, श्वास भित्र जाँदाखेरि श्वास सँगसँगै मेरो चाहिँ चेतना, मेरो चाहिँ मैले भित्र गएको पनि थाहा पाउँछु र बाहिर आएको पनि थाहा पाउँछौँ। मैले त्यसरी यसलाई चाहिँ भगवान् Gautam बुद्धले आनापान सती ध्यान भनेर भन्नुभएको छ यो विधिलाई। यसका त्यो 10 minute चाहिँ म आनापान सती ध्यानको विधि गर्छु। त्यसपछि 15 minute चाहिँ म पुरै नाभिको ध्यान गर्छु, पुरै चाहिँ सबै यो सबै मेरो चाहिँ सबै चेतना जति नाभिमा चाहिँ केन्द्रित गर्छु र 15 minute त्यो नाभिको ध्यान गरेर त्यसपछि आजको ध्यान चाहिँ म यो हिजो र अस्ति चाहिँ मैले शवासनमा गएर ध्यान गरेको थिएँ, आज चाहिँ म शवासनमा जान्न। आज म पद्मासनमै म स्थिर बसेर मेरो समय कति बज्छ, म आज 30 minute चाहिँ म समाधिमा जान म कोसिस गर्नेछु है त। ल Hariom. अब म त्यसको चाहिँ सङ्गीत लगाउँछु है। यो सङ्गीत मैले आफैले चाहिँ संयोजन गरेको चाहिँ सङ्गीत हो। यसलाई यसरी 10 minute 15 minute र अब बाँकी रहेको चाहिँ समय
आँखाको नानीबाट, आँखाको नानीबाट टाढा लान खोजे पनि, सपनी देखाएर हटाउन खोजे पनि, हटिजाने होइन म त तिम्रो।
अब म लामो र गहिरो श्वास लिन्छु होइन। बीज प्राणायाम भन्छौँ हामीलाई है, बीज प्राणायाम गर्छ ल। अब हजुरहरूले अब आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मर शरीरलाई सिधा राख्नु होला होइन। त्यसपछि यो बस्न चाहिँ आफ्नो जति जुन आसनमा बस्न सक्नुहुन्छ सजिलो गरेर बस्नु होला। सकेसम्म लामो बनाउँछु श्वासलाई। श्वासले पुरै नाभिसम्म पुगेको चाहिँ छ, नाभि पुरा माथि उठेको छ। श्वास छोड्दा पुरा तल नाभि सपक्क तल जान्छ, पुरै छोडेको छु है मैले, याद गर्नु होला। यो आनापान सती ध्यान गरेर पुरै मनलाई शान्त बनाउन सकिन्छ। मन शान्त भएपछि शरीर स्थिर हुन्छ। शरीर स्थिर भएपछि हाम्रो होस पुरै सक्रिय हुन्छ, चेतना।
पछि म पहिला हातलाई यसरी पुरै घर्षण गर्छु हैन, यसरी पुरै हातमा हातको त्यो ऊर्जाको अनुभूति हुने गरेर त्यसपछि म यसलाई यहाँ यसरी यसरी राख्ने छु हैन। यसरी यो चाहिँ मेरो ध्यान चाहिँ यसरी नाभिमा, अनि त्यसपछि म त्यही नाभिबाटै श्वास लिने, त्यही नाभिबाटै छोड्ने है। त्यसपछि यो यही नाभिबाट चाहिँ श्वास लिएर माथि तालुसम्म पुर्याउँछु। त्यसपछि मेरुदण्ड हुँदै हुँदै घुमाएर ल्याएर अनि फेरि यहीँबाट चाहिँ छोडेको त्यो feel गर्छु। यद्यपि मेरो चाहिँ श्वास त नाकबाटै आइरहेको हुन्छ, नाकबाटै गइरहेको हुन्छ, तर पनि म feel, मेरो visual, म महसुस चाहिँ के गर्छु भन्दाखेरि त यो नाभिबाटै चाहिँ श्वास लिएर नाभिबाटै चाहिँ छोड्दाखेरि मेरो चाहिँ ध्यान के हुन्छ भन्दाखेरि त 15 minute पुरा नाभिमै टिकिरहेको हुन्छ। अलिकति म बत्ती नै बाल्छु है। ल अब यसरी पुरै 15 minute मेरो ध्यान यही नाभिमा हुन्छ र नाभिबाटै श्वास लिने, नाभिबाटै छोडेको भान। श्वासलाई सकेसम्म अघिभन्दा अझै लामो र गहिरो बनाउने कोसिस गर्छु।
श्वासमै छ। श्वास आउँदा श्वास जाँदा पुरै थाहा पाइराखेको चाहिँ छु। नाभिबाटै श्वास भरिरहेको चाहिँ छु। पुरै ध्यान मेरो नाभिमा। नाभि जति सक्रिय भयो, जति स्वस्थ भयो, उति हाम्रोमा सकारात्मक भावहरू चाहिँ बढ्छ। आँट, साहस, जाँगरको यो केन्द्र हो। आफूलाई सक्छु भन्ने, गर्छु भन्ने त्यो खालको चाहिँ भाव आउँछ। यसो यो सक्रिय भएपछि। यदि यो नाभिमा चाहिँ समस्या आयो भनेदेखि मान्छेहरूमा त्यो खालको एउटा नकारात्मक भावहरू धेरै आउने, आफूलाई एकदम चाहिँ कमजोर ठान्ने, आत्महीनता बोध गर्ने, अनि कतिपय नकारात्मक कुराहरूमा बढी चाहिँ ध्यान जाने त्यस्तो हुनसक्छ। त्यस कारण यसलाई सक्रिय बनाउने, नाभि स्वस्थ र चाहिँ सक्रिय भएपछि हाम्रो आँट, साहस, जाँगर बढ्छ, आत्मविश्वास बढ्छ र जसले गर्दाखेरि चाहिँ त्यो एउटा serotonin जस्तो hormone चाहिँ एकदमै सक्रिय हुन्छ, त्यो चाहिँ अब वृद्धि हुन्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ शरीरलाई चाहिँ चाहिने happy हार्मोन्सहरू चाहिँ प्रचुर मात्रामा चाहिँ उत्पादन हुन्छ। यदि यो नाभि चाहिँ समस्या आयो भनेदेखि हामीलाई विभिन्न खालको पिर, चिन्ता, तनाव अनि कति सानातिना कुराहरूमा पनि एकदमै रिस उठ्ने त्यो खालको हुँदाखेरि चाहिँ कर्टिसोल भन्ने चाहिँ अब negative त्यो hormone, त्यो कर्टिसोल चाहिँ बढ्छ। त्यो कर्टिसोल भन्ने hormone चाहिँ बढ्यो भनेदेखि चाहिँ अब हामी अझै बढी चाहिँ एकदमै नकारात्मक भएर चाहिँ भोलि हामीलाई रिस उठ्ने होइन, अझै बढ्ता त्यो खालको हुनसक्छ, रिसाउने, एक्लिने, isolated हुने त्यो समस्या हुन्छ। र पुरै यो नाभिलाई चाहिँ सक्रिय बनायौँ भनेदेखि, स्वस्थ बनायौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिने serotonin hormone चाहिँ प्रचुर मात्रामा उत्पादन हुन्छ र हामी चाहिँ happy हुन सक्छौँ, खुसी हुन सक्छौँ, आनन्दको महसुस गर्न सक्छौँ।
अब म पुरै यो आधी घन्टा 30 minute, 30 मिनटको म ध्यानमा जान्छु है। ध्यानमा जाँदाखेरि मेरो आँखा दुइटै बन्द आँखाले म मेरो अन्तर आकाशमा ध्यान दिनेछु। पुरै त्यो अँध्यारो आकाशमा पुरै एकोहोरो नानी नचलाइकन, दुवै आँखाको नानी नचलाइकन स्थिर राखेर हेरेको हेरेकै गर्नेछु त्यसमा है त।
Hari ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।